डमर सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँको यो किताब समाजवादको यात्रा, दुईटा वामपन्थी पार्टीहरूले समाजवादमा सङ्क्रमण गर्ने या चाहिँ त्यस्तो खालको कार्यक्रममा लाने भन्दाखेरि प्रकाशित भएको छ।
हजुर हजुर।
के महत्त्व छ यो किताबको? अहिले समाजवाद निर्माणको प्रोसेसमा तपाईँको पुस्तकको महत्त्व के छ जस्तो लाग्छ?
मैले यो पुस्तक चाहिँ ठ्याक्कै अहिले यो एमाले र माओवादी पार्टीहरूको एकता हुन्छ भन्ने सन्दर्भबाट मात्रै चाहिँ लेखेको होइन। विश्व समाजवाद बितेका 3 शताब्दीदेखि मानव जातिको आधुनिक यो सभ्यतामा एउटा जहिले पनि बहसको विषय रहँदै आएको छ। नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा। तपाईँले जुन विश्वको जुनसुकै क्षेत्रलाई हेर्नुहोस्, महादेश उपमहादेशहरूलाई होइन, चाहे तपाईँले युरोप या पूर्वी युरोप या पश्चिम युरोप या अमेरिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, एसिया, पूर्वी एसिया, दक्षिण एसिया, जुनसुकै क्षेत्रमा बितेको 300 वर्ष यता सोसलिजमको कुरा, समाजवादको कुरा भइरहेको छ र त्यसका थुप्रै खाले अभ्यासहरू छन् होइन। त्यस अहिले त नेपालमा पनि फेरि के भयो त भन्दा हाम्रो नयाँ संविधानमै चाहिँ हामीले चाहिँ समाजवाद शब्द कोड गऱ्यौँ। सायद यो पहिलोचोटि समाजवाद उन्मुख भनेर संविधानमा लेखियो होइन। त्यसो हुनाले मलाई एउटा के लाग्यो भने नेपालको पाठकहरूको लागि या राजनीतिक कार्यकर्ताहरूको लागि या यसबारे बुझ्न चाहने मान्छेहरूको लागि चाहिँ एउटा सन्दर्भ अलिकति चाहिन्छ कि विश्वमा कसरी समाजवादको कुरा उठेको थियो, यसले कसरी विकास गर्दै आयो, कसरी यसका समस्याहरू देखा परे, कस्ता कस्ता ट्रेन्डहरू देखिए समाजवादभित्र, कुन ट्रेन्ड अलि सस्टेन भयो, कुन ट्रेन्ड अलि फेरि पतन भएर गयो होइन। यी सबै चिजको चाहिँ एउटा मोटामोटी विश्लेषण गरौँ भन्ने लागेर मैले यो गरे हो। तर यो संयोगको कुरा हो, यो माओवादी र एमालेको एकतासँग चाहिँ यो बुकको धेरै सम्बन्ध छैन। यद्यपि यो बुकमा मैले उनीहरूलाई दुई फरक पार्टी र दुई फरक विचारकै रूपमा चाहिँ हेर्ने प्रयत्न गरेको छु।
नेपालको बौद्धिक जगतमा केही समय अगाडि डाक्टर चैतन्य मिश्र जो अलिकति समाजवादी सोसलिस्ट एङ्गलबाट उहाँले हेर्ने गर्नुहुन्छ समाजलाई,
हजुर
मार्क्सवादको समाजवादको चाहिँ काहीँ पनि प्र्याक्टिस भएको छैन अहिलेसम्म भन्ने उहाँको तर्क थियो।
हजुर
मार्क्सले भनेको भन्दा पृथक खालको समाजवादको मात्रै, विशेष त प्राविधिक समाजवादको प्र्याक्टिस भयो, त्यस कारण त्यसलाई मार्क्सवादसँग जोड्नु हुँदैन भन्ने उहाँको तर्क थियो।
हजुर।
यहाँले यो मार्क्सवादको दुखान्त भन्ने यो च्याप्टरलाई कहाँनिर जोड्न खोज्नु भएको छ? के दुःख देख्नुभयो मार्क्सवादमा?
मार्क्सले कुन उद्देश्यले यो विचारधाराको सुरुवात गर्नुभयो 1848मा कम्युनिस्ट घोषणापत्र मार्फत होइन, र त्यसपछि यसको अभ्यासहरू चाहिँ संसारमा कसरी भए? मार्क्सले आफूलाई मार्क्सिस्ट भन्नुहुन्थेन। उहाँले चाहिँ एउटा त्यतिखेरको युरोपको मुख्य तीनवटा विचारधाराहरू, जर्मनको शास्त्रीय दर्शन होइन, बेलायतको तपाईँको शास्त्रीय अर्थशास्त्र र चाहिँ फ्रान्सेली समाजवादको कन्सेप्टहरूलाई चाहिँ संश्लेषण गर्नुभएको थियो आफ्नो विचारधारामा। र उहाँले एक खालको समाज व्यवस्थाको जुन कल्पना गर्नुभयो जसलाई सर्वहारा राज्य या भनियो होइन, समाजवाद हुँदै साम्यवादमा जाने भनेर भनियो। तर पछिल्लो तर त्यसलाई जब पोलिटिकल फिलोसफीमा अथवा राजनीतिक अभ्यासमा त्यसलाई ल्याइयो, तपाईँले रुसदेखि, चिनदेखि, पूर्वी युरोपदेखि, उत्तर कोरियादेखि, क्युबादेखि, भियतनामदेखि होइन, यी सारा अभ्यास, युगोस्लाभियादेखि, चेकोस्लोभाकियादेखिका सारा अभ्यासहरूलाई हेर्नुभयो भने चाहिँ एउटा तपाईँ फरक खालको परिदृश्य पाउनुहुन्छ। मार्क्सको मनसाय र ती आन्दोलनका व्यावहारिक यथार्थहरूबिच चाहिँ काहीँ न काहीँनिर हामी अन्तर्विरोधहरू देख्छौँ। र त्यसैले मैले एउटा क्वेसनमा, यो बुकमा एउटा क्वेसन उठाइदिएको छु होइन, त्यसमा बहस होस् भन्ने मेरो अपेक्षा के हो भने जसरी भन्ने गरिन्छ मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर एउटा त्यो सिक्वेन्स जोड्ने गरिन्छ, त्यो कति ठिक थियो? लेनिनिस्ट, स्टालिनिस्ट या माओइस्ट सत्ताहरू एक्चुअल्ली मार्क्सिस्ट थिए कि थिएनन् होइन भन्ने बहस मैले उठाइदिएको छु। या मार्क्सवादको वास्तविक अन्तर्यलाई ती सत्ताहरूको चरित्रले समात्न सक्थ्यो कि सक्दैन थियो? यदि सक्थ्यो भने त्यो किन फेरि समस्यामा गयो? यदि सक्दैन थियो भने त्यसलाई मार्क्सवादको अविच्छिन्न उत्तराधिकार जस्तो गरेर जोड्न किन आवश्यक थियो होइन? यो बहसलाई पनि मैले अलिकति उठाउन खोजेको। त्यसैले मार्क्सवादको दुखान्तको अर्थ मैले के अर्थमा लिएको भने, मेरो अलिकति यसमा के बुझायो भने मार्क्सले जे चिज उठाउन खोज्नु भएको थियो मार्क्सवादी भनिनेहरूले त्यो चिजहरूलाई खासै न्याय गर्न चाहिँ सकेनन् भन्ने हो,
प्र्याक्टिकली रूपमा त्यस्तो भएन भन्ने कुरा हो यहाँको।
हजुर भन्ने हो। हजुर।
यहाँलाई हामी मार्क्सिस्ट भन्न सक्छौँ? यहाँ खुल्याम भन्ने गर्छन् बौद्धिक जगतमा, म मार्क्सिस्ट हुँ या प्रगतिशील हुँ या वामपन्थी हुँ या त्यो धारमा लेख्ने कलम चलाउने र अरूलाई चाहिँ त किन चाहिँ भइनस् भन्ने खालको आरोपहरू पनि हाम्रो नेपालको बौद्धिक सर्कलमा निकै चल्ने गर्छ।
यहाँलाई हामीले कुन धारमा मार्क्सिस्ट भनेर भन्दा आरोप लगाएको हुन्छ या न्याय गरेको हुन्छ यहाँलाई?
अब त्यो चाहिँ मान्छेहरूको स्वतन्त्रता, पाठकको स्वतन्त्रता हो, मैले दाबी गर्ने कुरा आउँदैन। मेरो लेखनमा कुन फ्लेभर छ होइन, त्यसको गुण तत्त्वको आधारमा मान्छेहरूले त्यो निष्कर्ष निकाल्नुपर्ने हुन्छ।
तर तपाईँले एङ्गल त दिन खोज्नु भएको होला।
म एक्चुअली भन्नुहुन्छ भने म मार्क्सवादको जुन विश्व परम्परा छ र जसरी विशेष गरी लेनिन, स्टालिन, माओहरूले जुन खालको अभ्यास र त्यसको जुन धारलाई विकास गर्नुभयो त्यही धारको मान्छे चाहिँ होइन। मैले भने मार्क्सिजमलाई पनि संसारका फिलोसोफीहरू, दर्शनहरू, विचारधाराहरूको एउटा सेक्टर मान्छु होइन, र सेक्टरको रूपमा अध्ययन गर्छु म, त्यसले सम्पूर्णको रूपमा अध्ययन गर्दिनँ। उदाहरणको लागि तपाईँलाई भनौँ, मार्क्स एउटा फिलोसोफर हुनुभयो होइन, तपाईँको के भने जोन लकको एउटा लिबरल धार बेलायतमा पहिल्यैदेखि थियो। Adam Smith, David Ricardo, John Stuart मिल्सहरूले चाहिँ एक खालको अर्थशास्त्रीय चिन्तनलाई अगाडि बढाएका थिए। फ्रान्समा रुसो र भोल्टियरको चिन्तन थियो होइन। यी यावत दार्शनिक परम्पराहरूमा एउटा धारका रूपमा मैले चाहिँ मार्क्सवादको अध्ययन गर्न खोज्छु र ती बिचमा चाहिँ तुलना गर्न खोज्छु होइन। चाहिँ म त्यसको अनुयायी हुँ र त्यसको हुबहु शब्दहरू पछ्याउने मान्छे हुँ भन्ने म दाबी चाहिँ गर्दैन।
जस्तो अहिले दुईटा वामपन्थी पार्टीको एकीकरणको विषयमा मुख्यतया जबजको विषय र माओवादको विषय विशेष गरी यो सैद्धान्तिक बहसको रूपमा ओपन भएको छ।
हजुर,
यहाँले सुझाव गर्नु भयो भने जबज र माओवादको स्थान कहाँनिर हुन्छ अबको आउने यो समाजवाद सङ्क्रमण हुनको लागि? यी पार्टीहरूमा जबज र माओवादको स्थान कहाँनिर छ जस्तो लाग्छ यहाँलाई?
मेरो विचारमा नेपालमा माओवाद चाहिँ एउटा दार्शनिक बहसको सन्दर्भ ग्रन्थ चाहिँ हुनसक्छ, रिफरेन्स हुनसक्छ, तर गाइडिङ थट हुन सक्दैन भन्ने लाग्छ।
कसरी हेर्नुपर्छ त्यसलाई?
किनभने हामी जुन खालको परिस्थितिमा आइपुगेका छौँ, यो बिल्कुल एउटा नयाँ खालको परिस्थितिमा हामी आइपुगेका छौँ। अरे चाहिँ हामीले के कुरा ध्यान दिनुपर्छ भने जेलाई हिजो पुँजीवाद र लोकतन्त्र भनियो, त्यो पुँजीवाद फरक कुरा थियो, लोकतन्त्र फरक कुरा थियो, तर हामीले जोडेर हेऱ्यौँ। जस्तै जेलाई हामीले यो एकदलीयता र समाजवाद थियो भन्यौँ, त्यो एकदलीयता फरक कुरा थियो, समाजवाद फरक कुरा थियो, त्यसलाई जोडेर हेऱ्यौँ। तर पुँजीवाद र लोकतन्त्रलाई एउटा डालोमा हालेर हेर्ने, एकदलीयता र समाजवादलाई एउटा डालोमा हालेर हेर्ने जुन विश्व परम्परा निर्माण भयो, त्यो नै दुखान्तको एउटा पक्ष हो भन्ने मलाई लाग्छ। पुँजीवाद भनेको पुँजीको शासन भएको एक किसिमको आर्थिक व्यवस्थाको कुरा हो, तर लोकतन्त्र भनेको चाहिँ फेरि जनतालाई सार्वभौम बनाउने र राजनीतिक प्रणालीमा चाहिँ जनताको सहभागितालाई विकास गर्ने कुरा हो। तर मेरो एउटा पहिलो प्रस्थान बिन्दु के हो भने म पुँजीवाद र लोकतन्त्रलाई पनि फरक गरेर हेर्छु र समाजवाद र एकदलीयतालाई पनि फरक गरेर हेर्छु। त्यसपछि मेरो लोकतन्त्र र समाजवादप्रति मेरो मोह छ, तर एकदलीयता र पुँजीवादप्रति मेरो मोह छैन। यो अर्थबाट हेर्नुहुन्छ भने चाहिँ तपाईँको नेपालमा अब माओवादलाई एउटा दर्शनको रूपमा सन्दर्भ मान्न सकिन्छ, तर राजनीतिक कार्यक्रम मान्न सकिँदैन भन्ने ठान्छु। जहाँसम्म जनताको बहुदलीय जनवादको कुरा छ, त्यसमा चाहिँ त्यो अझै पनि एक हदसम्म राजनीतिक कार्यक्रम हुन सक्छ, तथापि जुन रूपमा मदन भण्डारीले त्यसलाई भन्नुभएको थियो त्यही रूपमा मात्रै त्यसलाई लिइयो भने चाहिँ त्यो पनि अब सान्दर्भिक रहँदैन। कि त त्यसलाई अपडेट गर्नुपर्छ, कि त नयाँ थ्योरीहरूको विकास गर्नु, नयाँ इलिमेन्ट्सहरू त्यसमा थपेर जान सक्नुपर्छ, कि त त्यसको पनि च्याप्टर क्लोज हुन्छ।
नपुगेको विषय के हो त्यसमा जबजमा?
जबजमा नपुगेको विषय के हो भने त्यसले सबैभन्दा पहिला के हो भने त्यसले माओवाद र संसदीय प्रणालीलाई एकअर्कामा जोड्न खोज्यो। त्यसको प्रस्थान बिन्दु तपाईँले मदन भण्डारीकै रचनाहरूलाई आधार मानेर हेर्नुभयो भने नौलो जनवाद र बहुदलीय जनवादको बिचमा तात्विक भिन्नता हुँदैन भनेर भनिएको छ। नौलो जनवाद भनेको माओको प्रोग्राम हो, चिनको सन्दर्भमा ल्याइएको प्रोग्राम हो र त्यो चाहिँ अर्ध उपनिवेशिक र अर्ध सामन्ती देशहरूको क्रान्तिको कार्यक्रम हो भनिन्थ्यो होइन। अब नेपाल अर्ध उपनिवेशिक र अर्ध सामन्ती देश नै होइन, जुन देश अर्ध उपनिवेशिक र अर्ध सामन्ती नै होइन त्यहाँ त्यो खालको कार्यक्रमको किन जरुरी छ भन्ने एउटा प्रश्न उठ्थ्यो। दोस्रो कुरो भनेको चाहिँ जबजले लेनिनिजमसँगको आफ्नो सम्बन्धलाई कायम राखेको छ। लेनिनिजम भन्ने बित्तिकै सोभियत राजनीतिक प्रणालीको कुरा हुन्छ, तर जो राजनीतिक रूपमा बहुदलीय जनवादले फेरि लेनिनिजम मान्दैन, उसले सोभियत प्रणालीको विरोध गर्छ, फेरि दार्शनिक रूपमा चाहिँ फेरि त्यसलाई के अरे मार्गदर्शक सिद्धान्त भन्छ, त्यहाँनिर अर्को कन्ट्राडिक्सन छ। तेस्रो कन्ट्राडिक्सन जबजमा कहाँनिर छ भन्नुहुन्छ भने उसले राजनीतिक प्रणालीको रूपमा जुन 14 विशेषताहरू भनेर संविधानको सर्वोच्चता, बहुमतको सरकार, अल्पमतको विपक्ष, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, विधिको शासन जस्ता इलिमेन्ट्सहरू भन्छ, त्यो चाहिँ कुनै शुद्ध र मौलिक कुराहरू थिएनन्।
त्यो चाहिँ लिबरल डेमोक्रेसीका गुणहरू थिए, जसलाई कम्युनिस्ट सिद्धान्तले पहिला संसदवाद भनेर गाली गर्थ्यो या पुँजीवाद भनेर गाली गर्थ्यो। भने ती चिजहरू चाहिँ संसारमा तपाईँको विशेष गरी अमेरिकामा, फ्रान्स, बेलायतको पोलिटिक्सबाट आएका चिजहरू हुन्। त्यसैले त्यो कता कता मलाई के लाग्छ भने त्यसले पनि त्यसलाई अपूर्णता गर्छ। अबको युगमा डेमोक्रेसीको बाटो के हो हैन? हामी सामान्य संसदीय राजनीतिबाटै हाम्रा क्रान्तिकारी उद्देश्यहरू, जनताका अपेक्षाहरू, विकास, सुशासन र समृद्धिका आकांक्षाहरू पुरा हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न उठ्छ। त्यसैले राजनीतिक प्रणालीका हिसाबले जनताको बहुदलीय जनवाद त्यो बेलायती संसदवादको नजिक छ हैन। अन्तरीयका हिसाबले, नयाँ जनवादी क्रान्तिका हिसाबले त्यो चीनको माओको विचारको नजिक छ भने यतापट्टि सोभियत प्रणालीको विरोध पनि गर्छ, तर फेरि लेनिनवादलाई त्यसले चाहिँ मार्गदर्शक सिद्धान्त पनि मानिरहन्छ हैन। यो कन्ट्राडिक्सनबाट जबजलाई उद्धार गर्न जरुरी छ।
जस्तो यहाँले यो पुस्तकमा बीपीको विचार, बीपीको विशेष गरी सोसलिजमको कुरा पनि उठाउनु भएको छ।
हजुर,
बीपी र कङ्ग्रेस, अहिलेको कङ्ग्रेस, यो बिचमा उहाँहरूको सोसलिजमको तालमेल र अहिले कम्युनिस्टहरूले भनेको जस्तो या चाहिँ समाजवाद उन्मुख अर्थतन्त्र नेरी यहाँको समाजवादले दिन सक्ने योगदान कहाँनिर हो?
बीपी विचारको बारेमा मेरो बुझाइ के हो भने जस्तो संसारमा पहिलेदेखि विशेष गरी तपाईँको मार्क्सहरूले गठन गर्नुभएको पहिलो अन्तर्राष्ट्रिय भन्ने एउटा सङ्गठन थियो। त्योभित्र तिनवटा धारहरू थिए। एउटा मार्क्सवादी धार थियो हैन, अर्को चाहिँ प्रजातान्त्रिक समाजवादी बर्निस्टिनहरूको धार थियो र अर्को चाहिँ अनार्किस्टहरूको धार थियो जसको नेतृत्व चाहिँ बाकुनिनले गर्थे। मार्क्स, बाकुनिन र बर्निस्टिन, यो तिनवटा धार त्यतिखेरै सुरु भएको थियो र त्यसमध्ये हाम्रो नेपालमा बीपी विचार चाहिँ बर्निस्टिनवादी चिन्तनको चाहिँ नजिक थियो हैन। उसले चाहिँ के भन्दाखेरि बेलायतको लेबर पार्टी जस्तो एउटा संवैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्र भएको देशमा शान्तिपूर्ण ढङ्गले समाजवादका उद्देश्यहरू हासिल गर्दै जाने भन्ने चिन्तनबाट बीपी विचार चाहिँ बनेको थियो। तर कङ्ग्रेस भनेको चाहिँ अहिले त्यस्तो पार्टी होइन। विशेष गरी सन् 1990 पछि सोभियत सङ्घको विघटन र नवउदारवादको जुन प्रभाव विश्वव्यापी रूपमा पर्यो त्यसले गर्दाखेरि कङ्ग्रेसले चाहिँ बीपी विचार परित्याग गरेर नवउदारवादी आर्थिक नीति चाहिँ अवलम्बन गर्यो र गिरिजाप्रसाद तपाईँको महेश आचार्य अथवा रामशरण महतहरू मिलेर नेपालको जुन आठौँ योजना बनाइयो त्यसको तपाईँले आधारपत्रमा हेर्नुभयो भने अबको युगमा समाजवाद या बीपी विचारको सान्दर्भिकता छैन भन्ने कुरा चाहिँ लेखिएको छ। त्यसैले म नेपाली कङ्ग्रेसलाई बीपीवादी पार्टी मान्दिनँ। कङ्ग्रेस बीपीको उत्तराधिकारमा हुर्किँदै गएर त्यसको विरासतबाट च्युत हुँदै गएको पार्टी हो भन्ने मलाई लाग्छ। त्यसैले त्यस हिसाब जस्तो तपाईँले चाइनामा हेर्नुभयो भने पहिला कोमिन्ताङ भन्ने पार्टी थियो, जतिखेरसँग त्यसको नेतृत्व चाहिँ सन यात सेनले गर्नुहुन्थ्यो, त्यो एक खालको क्रान्तिकारी र प्रगतिशील पार्टी थियो। जब कोमिन्ताङको नेतृत्वमा च्याङ काइसेक आए त्यो एउटा प्रतिक्रियावादी पार्टीमा परिणत भयो। त्यसैले कुनै एउटा खास बेलाका क्रान्तिकारी पार्टीहरू त्यसको नेतृत्व र समय सन्दर्भ र विचार परिवर्तन हुँदा पनि त्यही विचारको लिगेसीसँग जोडिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले बीपीलाई मैले एक ढङ्गले हेर्छु, कङ्ग्रेसलाई अर्कै ढङ्गले हेर्छु। बीपीलाई प्रजातान्त्रिक समाजवादी बर्नस्टिन, काउत्स्की, तपाईँको जेपी मुभमेन्ट इन्डियाको जयप्रकाश नारायण या राममनोहर लोहियाको समकक्षमा हेर्न सकिन्छ भने कङ्ग्रेसलाई चाहिँ एउटा नियो लिबरल दलको रूपमा हेर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
अघि यहाँले एउटा कुरा उठाउनु भएको थियो, जस्तो जबजले अहिले पनि लेनिनवादलाई बोकेर हिँडिराखेको छ भन्ने कुरा यहाँले उठाउनु भएको थियो। जबजले बोक्नै नहुने लेनिनवादको कुरा के हो त्यस्तो, या त्यसलाई लेनिनवादबाट पृथक गर्नुपर्ने कारण के हो?
लेनिनको बारेमा हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने लेनिनको राजनीति जब सोभियत रुसमा हुँदै थियो, रुस भनौँ सोभियत सङ्घ बनिसकेको थिएन, त्यतिखेर चाहिँ उहाँले त्यतिखेर युरोपका धेरै देशहरूमा संसदीय बहुदलीय प्रणाली चाहिँ आइसकेको थियो। उहाँले चाहिँ रिजेक्ट गर्नुभएको, उहाँले अस्वीकार गर्नुभएको पक्ष चाहिँ मुख्य गरिकन संसदीय व्यवस्था हो, जसलाई जनताको बहुदलीय जनवादले स्वीकार गर्दछ हैन। बेलायती संसदीय व्यवस्था जसलाई हामी चाहिँ उदार लोकतान्त्रिक प्रणाली भन्छौँ अथवा जोन लकदेखि लिएर पछिल्ला रुसो भुल्तियरसम्मको चिन्तन बाट जुन एक खालको संसदीय राजनीतिक प्रणाली, दलीय स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, एकभन्दा बढी दलहरू वैधानिक हुने, वैधानिक विपक्ष हुने, धेरै दलहरूको बिचमा आवधिक चुनाव हुने जुन सिस्टमहरू थियो त्यसलाई रिजेक्ट गरेर त्यो चाहिँ खतम व्यवस्था हो, त्यो पुँजीपतिहरूकै बिचमा चाहिँ एउटा नेतृत्व रिपिट हुने व्यवस्था हो। त्यसको साटो अर्को हामीले एउटा डेमोक्रेसीको अर्को फर्म निर्माण गर्नुपर्छ। त्यो डेमोक्रेसी भनेको चाहिँ सोभियत डेमोक्रेसी हो भन्ने चाहिँ लेनिनको दाबी थियो। त्यसैले मेरो भनाइको नै लेनिनवाद बोक्न एमाले पाउँदैन भन्ने मेरो भनाइ होइन, तर जब जब लेनिनवाद चाहिँ सँगै हिँड्न चाहिँ सक्दैन, त्यो कन्ट्राडिक्सनबाट चाहिँ उनीहरूले मुक्ति पाउनुपर्छ। किनभने लेनिनवाद भनेको चाहिँ संसदीय प्रणाली मान्ने राजनीतिक दर्शन होइन।
हामीले सर यो तपाईँको पुस्तकहरूको अलिकति सारमा संश्लेषण गऱ्यौँ।
हजुर
अब हामी एउटा चाहिँ यसको निष्कर्षतिर एकछिन हामी छलफल गरौँ जस्तो लाग्यो।
हजुर हजुर
जस्तो यहाँले समाजवादको चौथो आयाम भन्नुभएको छ।
हजुर।
धेरैजसो विचारकहरूले चाहिँ सबै पुराना हरेक विचार चाहिँ मार्क्स आफै भन्नुहुन्छ कि हरेक विचार हरेक दर्शन चाहिँ आफ्नो युगको सार हो। त्यो भनाइको अर्थ आफ्नो युगमा मात्रै ती विचारहरूले सही रूपमा काम गर्न सक्छन्, त्यो पछाडिका युगहरूमा पनि त्यसका सूत्रहरूलाई अक्षरशः लगाउने प्रयत्न गरियो भने त्यो चाहिँ काहीँ न काहीँ तपाईँले भने जस्तो कन्ट्राडिक्सनहरू हुने गरेको देखिने गरेको हामी पाउँछौँ। यहाँको समाजवादको चौथो आयाम पनि यी पुराना समाजवादीहरूको कन्ट्राडिक्सनको क्षेत्रभन्दा माथि उठेको छैन भनेर आरोप लगायो भने सही हुन्छ?
तपाईँले त्यसलाई कुन सन्दर्भमा भन्नुभएको भनेर हेर्नुपर्छ होइन। मेरो अहिलेसम्मको बुझाइ के हो भने राजनीतिक या समाज व्यवस्थाका मुख्य चार पाँचवटा आयामहरू हुन्छन्। एउटा त्यसको दर्शनशास्त्रीय आयाम, अर्को समाजशास्त्रीय आयाम, अर्को राजनीतिक शास्त्रीय आयाम, होइन, तपाईँको अर्थशास्त्रीय आयाम र तपाईँको मनोवैज्ञानिक एउटा आयाम। तीमध्ये पनि मुख्य दुईटा हुन्छन्, एउटा राजनीतिक प्रणालीको कुरा र अर्को चाहिँ आर्थिक ढाँचाको कुरा, होइन। यो सबै चिजलाई तपाईँ समाजवाद भनेर संसारमा जति पनि अहिलेसम्म अभ्यासहरू भए त्यो आर्थिक ढाँचाको हिसाबले पनि त्यहाँ सङ्कट रह्यो र तपाईँको राजनीतिक प्रणालीको हिसाबले पनि त्यहाँ सङ्कट रह्यो, होइन। त्यसैले हामीले आर्थिक ढाँचामा पनि विकल्प र राजनीतिक प्रणालीमा पनि विकल्पको खोजी गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैलाई मैले चौथो आयाम भनेको हो, होइन। त्यस अर्थमा हेर्दा मैले के देख्छु भने राजनीतिक प्रणालीका दृष्टिकोणबाट हेर्दा हामीले लिबरल डेमोक्रेसीलाई कम्प्लिटली इग्नोर गर्न सक्दैनौँ। त्यसका मुख्य तत्त्वहरू जस्तो आवधिक निर्वाचन, दलीय स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, राजनीतिक दल बनाउने स्वतन्त्रता, विधिको शासन, शक्ति पृथकीकरण, यी चिजहरूका लाई लिएर त्यसलाई अझै अझै सघन, मूर्त र जीवन्त बनाउनु पर्ने हुन्छ, होइन। त्यसैले त्यो लिबरल डेमोक्रेसीको पुरानो रूप जसलाई हामी संसदीय प्रणाली भन्छौँ त्यसलाई चाहिँ मैले चाहिँ प्रतिनिधिमूलक लोकतन्त्र भन्छु र त्यसलाई जहाँ जहाँनिर विकास गर्नुपर्ने ठाउँ छ, त्यसलाई जहाँ जहाँनिर अझैले सघन, मूर्त र जीवन्त बनाउनु पर्ने ठाउँहरू छ, त्यो बनाउने हो भने त्यो चाहिँ पार्टिसिपेटरी अप्रोच अफ डेमोक्रेसी, लोकतन्त्रको सहभागितामूलक विधिमा त्यो रूपान्तरण हुन्छ। त्यसैले एउटा मुद्दा के हो त चौथो पुस्ताको समाजवादको भने प्रतिनिधिमूलक लोकतन्त्रलाई कसरी सहभागितामूलक लोकतन्त्रमा परिणत गर्ने भन्ने राजनीतिक प्रणालीका हिसाबले त्यो महत्त्वपूर्ण कुरा हो भने आर्थिक ढाँचाको हिसाबले चाहिँ हिजो के भन्यो भने कि साम्यवादीसम्म आर्थिक ढाँचा हुन्छ कि पुँजीवादी आर्थिक ढाँचा हुन्छ, कि निजी स्वामित्वमा आधारित आर्थिक ढाँचा हुन्छ कि सम्पूर्ण सामूहिकतामा आधारित आर्थिक ढाँचा हुन्छ, राष्ट्रियकरणमा आधारित आर्थिक ढाँचा हुन्छ। त्यो दुइटै चिज अबको दुनियाँमा हुन सक्दैन। सामूहिकता र निजत्व भनेको चाहिँ तपाईँको एउटा कन्टिन्युअस प्रोसेस हो, त्यसलाई रोक्न सक्नुहुन्न तपाईँले। तर त्यसलाई हामीले कसरी गतिशील सन्तुलनमा कायम गर्ने? तपाईँ अमेरिकामा हेर्नु, सबै थोक निजी हुँदैन त, त्यहाँ विश्वविद्यालय निजी हुँदैन, सडक निजी हुँदैन, जङ्गल निजी हुँदैन, समुद्रको किनार निजी हुँदैन, त्यहाँ पनि थुप्रै चिजहरू सार्वजनिक क्षेत्रमा हुन्छन्। तपाईँले चाइनामा हेर्नुभयो भने सबै थोक सामूहिक हुँदैन त, त्यहाँ पनि अरबपतिहरूको कत्रो ठुलो सङ्ख्या बनिसक्यो। यसले के देखाउँछ भने यो निजी र सामूहिक मध्ये कुनै एउटा चिजलाई समातेर हिँड्न सकिँदैन। त्यसलाई मार्केट इकोनोमी र राज्यको भूमिका सँगसँगै जान्छ, तर त्यसलाई हामीले निरन्तर पुनरावलोकन गर्नुपर्छ। जसरी राजनीतिक प्रणालीमा हामीहरूले प्रतिनिधिमूलक लोकतन्त्रलाई सहभागितामूलक लोकतन्त्रमा फेर्न जरुरी छ, त्यसै गरी आर्थिक ढाँचाको हिसाबले हामीले मार्केट इकोनोमी, फ्री मार्केट इकोनोमीलाई चाहिँ सोसाइटियल मार्केट इकोनोमीमा फेर्न जरुरी छ भन्ने मेरो फोकस त्यहाँनिर हो।
जस्तो समाजवाद भन्ने बित्तिकै समाजका इलिमेन्टहरूलाई राज्यको अधिकांश अधिकार प्रत्यायोजन गर्ने कुरा नै होला, त्यसरी त्यसको भाषालाई हेर्ने हो भने पनि त्यस्तो बुझिन्छ। अघि यहाँले लेनिनवाद र जबज बिचको जुन कन्ट्राडिक्सनसँगै हिँड्न सक्दैनन् भन्नुभयो, निजी सम्पत्ति, व्यक्तिगत निजत्वको कुराहरू र समाजवाद पनि तपाईँको सिद्धान्तमा सँगै हिँड्ने प्रयत्न गरिराखेका छन्।
हजुर हजुर
यो कसरी सम्भव छ? यो कन्ट्राडिक्सन आउँदैन यहाँ?
आउँदैन। समाजवाद र साम्यवाद बिचमा के भिन्नता छ भनेर पहिला हामीले बुझ्नुपर्छ। त्यो जान साम्यवाद र समाजवाद एउटै कुरा हो भनेर जुन भनिन्छ त्यो सही कुरा होइन। साम्यवाद भनेको चाहिँ सामूहिकतामा जोड दिने र कुनै दिन राज्य, वर्ग, निजी सम्पत्ति सबै चिजको अन्त्य हुनेछ या हुन्छ भन्ने चिन्तन हो भने समाजवाद भनेको चाहिँ संसारमा निजत्व र सामूहिकताको अन्तर्विरोध कहिले अन्त्य हुँदैन। स्वतन्त्रता, राजनीतिक स्वतन्त्रता र आर्थिक समानता हामीले दुई चिजमध्ये एक चिज छान्न सक्दैनौँ भन्ने चिन्तनलाई चाहिँ तपाईँको समाजवाद भनिन्छ। त्यसैले समाजवाद र साम्यवाद फरक कुरा हो भन्ने मलाई लाग्छ। त्यसपछि तपाईँले साम्यवादी भएर सोच्नुभयो भने चाहिँ तपाईँले भनेको प्रश्न जायज हुन्छ, तर समाजवादी भएर सोच्नुभयो भने कन्ट्राडिक्सन देखिँदैन। किनभने स्वतन्त्रता र समानता भन्ने दुई शब्दहरू छन्। त्यो स्वतन्त्रता मात्रै भएको समाजलाई चाहिँ हामी पुँजीवाद भन्छौँ या उदार लोकतन्त्र भन्छौँ, समानता नभएको। तर समानताको मात्रै खोजी गर्ने व्यवस्थालाई चाहिँ साम्यवाद भन्छौँ। तर समानता र स्वतन्त्रता एउटा गतिशील सन्तुलनमा सँगसँगै हिँड्छन् भन्ने चिन्तनलाई चाहिँ समाजवाद भन्छौँ। त्यसैले यो समाजवादी चिन्तनमा त्यहाँ अन्तर्विरोध छैन।
जस्तो यो 200 वर्ष अगाडिको इतिहासलाई अस्ति मात्रै 200 वर्ष पुग्यो जस्तो लाग्छ, मार्क्सको जन्मदिन मनाइराख्नु भएको छ अहिले।
हजुर
अक्टोबर क्रान्तिको पनि 100 वर्ष बितिसकेको छ।
हजुर।
4000 वर्ष, 3000 वर्ष अगाडिका, इभन 2500 वर्ष अगाडिका बुद्धिस्ट फिलोसफीहरू, त्योभन्दा अगाडिका ठुल्ठुला फिलोसफीहरूमै ठुल्ठुला सङ्कटहरू देखिराखेको अवस्था छ। मार्क्सले 200 वर्षमा यति धेरै उथलपुथल गरेर फेरि त्यसमा पनि सङ्कट आयो भनेर तपाईँ हामी छलफल गरिराखेका छौँ। यहाँले जुन खालको समाजवादको कल्पना गर्नुभयो र यो विचार सिद्धान्तमा आधारित रहेर नेपालमा नयाँ शक्ति पार्टीको गठन गर्नुभयो, यहाँ पनि त्यो पार्टीको मुख्य मेजर एउटा व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। अहिले नयाँ शक्ति पार्टीमा एउटा सङ्कट देखा परेको छ र त्यहाँबाट बाहिरिने धेरैजसो नेताहरूले लगातार रूपमा वैचारिक रूपमै यो पार्टीमा गम्भीर समस्याहरू थिए, त्यस कारणले गर्दाखेरि यो असफल भयो भनेर आरोप लगाइराख्नु भएको छ। र विशेष गरी त्यसको डकुमेन्टेसन चाहिँ डकुमेन्टेसनबाट डम्बर खतेौडाबाट नै मूल नेतृत्व प्रभावित हुनुभयो भन्ने खालको आरोपहरू पनि यहाँमाथि लाग्ने गरेको छ। व्यवहारिक रूपमा, प्र्याक्टिकल्ली रूपमा त फेरि यहाँको सिद्धान्तले पनि काम नगरेको जस्तो देखियो नि।
त्यो बिल्कुल फरक कुरा हो। तपाईँले जुन कुरा उठाउनुभयो नयाँ शक्ति पार्टी र त्यहाँ मेरो भूमिका या अरू साथीहरूको भूमिका र हामीले भनिरहेको चौथो पुस्ताको समाजवाद, समुन्नत समाजवाद हैन, जहाँ स्वतन्त्रता र समानता गतिशील सन्तुलनमा हिँड्छन्, सामूहिकता र निजत्व सामूहिक गतिशील सन्तुलनमा हिँड्छन्, लोकतन्त्र र समाजवाद गतिशील सन्तुलनमा हिँड्छन्, त्यो एउटा व्यवस्थाको सैद्धान्तिक परिकल्पना एउटा कुरा हो। यद्यपि यही दर्शनमा आधारित भएर, यही चिन्तनमा आधारित भएर सोसल डेमोक्रेसीको एउटा आम विशेषतायुक्त खालको पार्टी नेपालमा जरुरी छ। कङ्ग्रेस एकदमै लिबरलतिर गयो, पुँजीवादतिर गयो, कम्युनिस्टहरूमा प्रष्टता भएन भनेरै हामीले त्यो सुरु गरेको हो, त्यसमा त दुई मत छैन। तर नयाँ शक्ति पार्टीको 2 वर्षको अभ्यासले यो विचार ठिक वा बेठिक भएको पुष्टि चाहिँ गर्दैन। किन गर्दैन भने त्यो एउटा हुर्किँदै गरेको बिरुवा हो। त्यसलाई तपाईँले कम्तीमा पनि 10 वर्ष 15 वर्षपछि मलाई त्यो क्वेसन सोध्नुभयो भने बढी उपयुक्त हुन्छ। तर जुन साथीहरूले आउनुभयो, हिँड्नुभयो त्यहाँबाट होइन, त्यो मलाई लाग्छ काहीँ न काहीँनिर नेपाली समाजको सत्ता संरचना, शक्ति संरचना, छिटो केही चिज प्राप्त गर्ने चाहनासँग त्यो जोडिएको थियो, विचारसँग जोडिएको थिएन। विचारसँग जोडिएकै कुरो भए त मान्छेले त्यति छिटो हतार गर्दैन कि। हाम्रो पश्चिम नेपालको एउटा शब्द कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ, के खान आया हुन् के खान गया हुन् भन्नुहुन्छ क्या। त्यत्रो ठुल्ठुलो राजनीति गर्छु भन्ने चिन्तक हुँ भन्ने ठुला ठुला साथीहरूले बुझ्नुपर्छ नि त, के बुझेर आउनुभयो त, के बुझेर हिँडिहाल्नु भयो त होइन। 2 वर्षमा त कुनै विचार सिद्धान्तको जस्टिफिकेसन त हुँदैन, हुन्छ र? त्यसै त्यो पनि फेरि चुनावी रिजल्टबाट मात्रै त्यो चिजलाई हेर्न सकिँदैन। त्यसका लागि त एउटा लामो वैचारिक आन्दोलनको जरुरी हुन्छ, लामो एउटा राष्ट्रिय जागरणको जरुरी हुन्छ र लामो एउटा चाहिँ हामीले अभियान आन्दोलनको जरुरी हुन्छ। त्यसको शक्ति संरचनाहरूमा पनि परिवर्तन आउँदै जान्छ। जो अहिले जो हामी नेतृत्वमा छौँ हामी नै रहन्छौँ भन्ने हुँदैन, त्यो अर्को पुस्ताले त्यसलाई अर्को ढङ्गले विकास गर्छ। तर मैले त्यसका अर्थमा के भन्छु भने विचारधारात्मक हिसाबले त काहीँ न काहीँनिर अब त्यो जोडिएको हुनसक्छ, तर नयाँ शक्तिको अभ्यास र यो पुस्तकमा उठाइएको कुरालाई, यो पुस्तकमा उठाइएको कुराहरू चाहिँ असफल भएको 2 वर्षभित्रै भन्ने अर्थमा बुझिदिनु भयो भने त्यो चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्दैन।
जस्तो समाजवादको यो चौथो आयामका तपाईँले अब त्यो भन्नुभयो, चौथो आयामका विशेषताहरूलाई अहिलेका पुराना चलिआएका समाजवादी धाराहरूभन्दा यसको मूलभूत विशेषताहरू कहाँनिर फरक छ?
हजुर हजुर।
समाजवादको चौथो आयामले अघिल्लो समाजवादभन्दा अगाडि जाने प्रयत्न कहाँनिर गरेको छ जस्तो लाग्छ यहाँलाई?
राजनीतिक प्रणालीमा यसले के गर्छ भन्दाखेरि जनताको प्रत्यक्ष सहभागिताको माग गर्छ, हैन। संसदीय व्यवस्था भनेको प्रत्यक्ष सहभागिता भएको व्यवस्था होइन। तपाईँ आफ्नो प्रधानमन्त्री आफै छान्न पाउनुहुन्न, हैन, तपाईँ आफ्नो मुख्यमन्त्री आफै छान्न पाउनुहुन्न। एउटा कन्ट्राडिक्सन भयो तपाईँसँग भएको सार्वभौम सत्ता र शासकीय स्वरूपको बिचमा। लोकतन्त्रको सिद्धान्त के हो भने जनताले आफ्नो शासक आफै छान्न पाउनुपर्छ। अन्त तपाईँले प्रतिनिधि मार्फत अर्कालाई दिनुभयो भने त्यो लोकतन्त्र के भयो भन्दा सार्वभौम सत्ता सीमित भयो, साँघुरो भयो, हैन। एउटा हाम्रो के भने हामीले तीन चारवटा कुराहरू भन्छौँ राजनीतिक हिसाबले। एउटा प्रत्यक्ष जनताले निर्वाचित गर्ने शासकहरूको हरेक तहमा, केन्द्र, प्रदेश र तल सबैतिर नहुन्जेलसम्म त्यो डाइरेक्ट डेमोक्रेसीमा जाँदैन, एक। दोस्रो कुरा चाहिँ के भन्दाखेरि राष्ट्रिय मुद्दाहरूमा जनमत सङ्ग्रह गर्ने, right to recall, right to रिजेक्टको अधिकारहरू दिने हुनुपर्छ। त्यो अहिले हामी कहाँ छैन, अहिले पुरानो लोकतन्त्रको सिस्टमहरूमा त्यो देखिँदैन। तेस्रो कुरो के हो भने पार्टी अन्तरपार्टी लोकतन्त्रको विषय पनि डाइरेक्ट हुनु पर्यो। पार्टी सदस्यहरू सार्वभौम हुन् भनेदेखि किन 1000-1500 मान्छेहरू भेला भएर पार्टी अध्यक्ष छान्ने, होइन? उनीहरू 1 लाख पार्टी मेम्बरहरू छन् भने 1 लाखले आफू भोटबाट आफ्नो अध्यक्ष किन छान्न पाउँदैन, होइन? त्यो कुरा भयो। तेस्रो चौथो कुरा भयो तपाईँको किन पार्टीहरूभित्र चाहिँ इलेक्सनको लागि प्राइमरी इलेक्सन गर्ने कि नगर्ने। जस्तो तपाईँले अमेरिकाको राष्ट्रपतिमा हेर्नुभयो भने डोनाल्ड ट्रम्पले 7-8 जना रिपब्लिकन क्यान्डिडेटहरूलाई जित्दै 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 आएर अन्तिममा रिपब्लिकन क्यान्डिडेट भए, होइन?
तर अमेरिकाको जस्तो डाइरेक्ट डेमोक्रेसीलाई अभ्यास गर्न सक्ने खालको नेपाली जनताको साक्षरता विकास भएको छ।
हिजो थिएन होला, हिजोको चेतनामा त ठिकै थियो होला तपाईँको प्रश्न, अब छ। किन अब हामीसँग निर्धारित राजनीतिक इकाइहरू छन्, 553वटा स्थानीय निकायहरू छन्, हरेक निकायको एउटा निश्चित केन्द्र छ, त्यहाँ तपाईँको इमेल इन्टरनेट पुगेको छ, सञ्चारको यातायातको सुविधा पुगेको छ। हामी राष्ट्रिय नेटवर्किङ छिटै गर्न सक्छौँ र चाहिँ हामीले निर्वाचन प्रणाली र आन्तरिक लोकतन्त्रको अभ्यास।
तर डेमोक्रेसीका सूत्रधारहरू नै जस्तो दाहालले एकपटक के भन्नुभएको छ भने डेमोक्रेसी चाहिँ एकदमै यो गरिब मुलुकहरूमा हैन, या चाहिँ बहुभाषिक बहुजातिक मुलुकहरूमा उहाँले उदाहरणै दिएर भन्नुभएको छ, जापान जस्तो कन्ट्रीमा चाहिँ डेमोक्रेसी एकदमै राम्रो हुनसक्छ, फल्न सक्छ, फुल्न सक्छ, तर बहुभाषिक बहुजातीय यस्ता मुलुकहरूमा चाहिँ डेमोक्रेसीमा काहीँ कन्ट्राडिक्सनहरू देखिन सक्छ भन्ने डेमोक्रेसीका सूत्रधारहरूकै त्यस्तो खालको कुराहरू छ।
हजुर, होइन, लोकतन्त्र भन्नाले लोकतन्त्र
र नेपालमा तपाईँहरूले पनि आरोप लगाउनु भयो बिचमा चुनावका खराब पक्षहरू, चुनावमा मतदाताहरू किनिएका कुराहरू यहाँहरूकै डकुमेन्टेसनमा चुनाव सके पछाडि यहाँहरूको पार्टीको डकुमेन्टेसनमा हेर्न पाइन्थ्यो। चाहिँ नेपालको यस्तो गरिबी साक्षरता प्रतिशत तल भएको ठाउँमा तपाईँले भनेको जस्तो उन्नत खालको लोकतन्त्रले काम गर्छ भनेर हामीले कसरी विश्वास गर्ने?
पहिलो कुरो त मैले जनताको राजनीतिक सहभागिता र आर्थिक विकासको कुरालाई ठ्याक्कै एउटै हो भनेर हेर्दिनँ। आर्थिक विकासको एउटा प्रक्रिया हुन्छ, आर्थिक विकासका दृष्टिकोणले हामी नेपाली समाज गरिब हो, तर राजनीतिक पद्धति विकास गर्न सकिँदैन भन्ने कुरालाई चाहिँ मैले मान्दैन। एक दोस्रो कुरा, लोकतन्त्र भन्ने त एउटा आम शब्द हो। लोकतन्त्रका मोडेलहरूको बिचमा तुलना र अध्ययन हुनु पऱ्यो नि त। लोकतन्त्रको कुन मोडेल, होइन? त्यसको बहस डलले तपाईँले भने कि उहाँ व्यक्तित्वले लोकतन्त्रभन्दा कसलाई भन्नुभएको थियो? चिनकोलाई भन्नुभएको थियो कि सोभियत सङ्घकोलाई भन्नुभएको थियो कि बेलायतकोलाई भन्नुभएको थियो कि अमेरिकाकोलाई भन्नुभएको थियो कि स्विजरल्यान्डकोलाई भन्नुभएको थियो कि नेपालकोलाई भन्नुभएको थियो कि? उहाँले त एउटा खास सन्दर्भमा त्यो चिज भन्नुभएको थियो। त्यसले कुनै खास सन्दर्भको लोकतान्त्रिक व्यवस्था, होइन, मा देखिएका खराबीहरूलाई उहाँले चित्रण गर्नुभयो होला। तर मलाई के लाग्छ भने लोकतन्त्र भनेको चाहिँ देशलाई पहिला आर्थिक रूपले धनी बनाइसक्ने अनि लागू गर्ने भन्ने चिन्तन होइन। त्यही चिन्तन त हिजो राजा महेन्द्रको चिन्तन हो नि त। अब संसदीय लोकतन्त्रले चाहिँ देश विकास गर्न सकेन, म एकदलीयता लादेर छिटो छिटो विकास गर्छु भन्ने हो। त्यसले आर्थिक विकास र राजनैतिक पद्धतिहरूको निर्माण, राजनीतिक संस्थाहरूको निर्माणमा तपाईँले
तर अमेरिकाको संसद तपाईँले यहाँले उठाउनु भएको अमेरिकाकै त्यो जुन खालको डेमोक्रेसीको प्र्याक्टिस त्यसको धेरै सीमाहरू त देखिसकेका छन् अहिले।
ट्रम्प जस्तो मान्छे चाहिँ यो डेमोक्रेसीबाट आयो भनेर त्यहाँ ठुल्ठुला विचारकहरूले भन्ने गरेका छन्।
मैले एउटा सन्दर्भमा भने ठिक भन्दैछु त मैले, जस्तो अमेरिकाको सिस्टमकै अनुयायी हुनुपर्छ भनेर मैले भनिरहेको छैन नि। त्यो त मैले के प्राइमरी इलेक्सनको सन्दर्भमा कुरा गरेको, त्यो एउटा एलिमेन्ट हो कि हामीहरूले प्रतिनिधिमूलक लोकतन्त्रलाई सहभागितामूलक लोकतन्त्रमा परिणत गर्न चाहिँ हामीले प्राइमरी इलेक्सनको सिस्टममा पनि जानुपर्छ। त्यो उदाहरण चाहिँ मैले त्यहाँबाट लिन खोजेको, अरू सबै कुरा होइन। अर्को कुरा के हो भन्दाखेरि जुन तपाईँले भन्नुभयो कि बहुभाषिक बहुसांस्कृतिक देशहरूमा चाहिँ लोकतन्त्रको आम तपाईँले यो भन्नको लागि समरूप समाज होइन, होमोजेनियस सोसाइटीमा चाहिँ डेमोक्रेसी राम्रो हुन्छ, हेट्रोजेनियस सोसाइटीमा चाहिँ राम्रो हुँदैन भन्नु खोज्नुभएको होला। त्यसमा म के भन्छु भने हेट्रोजेनियस सोसाइटीको लागि, असमरूप समाजका लागि पनि त हामीले फेरि लोकतन्त्रको नयाँ मोडेल विकास गर्नु पऱ्यो नि त, होइन? त्यस हिसाबले हाम्रो डेमोक्रेसीमा जसलाई हामीले सहभागितामूलक लोकतन्त्र भन्छौँ होइन, त्यसमा हामीले समावेशिता र समानुपातिकतालाई पनि जोड्नु पऱ्यो होइन, डेमोक्रेसीको नयाँ फर्म विकास गर्नु पऱ्यो।
यहाँले जुन मोडलको कुरा गर्नुभयो त्यो मोडल चाहिँ नेपालसँग अलिक कन्ट्राडिक्सन आउँछ कि भनेको।
समाजवाद भनेको लोकतन्त्रको अभाव होइन कि, मेरो चाहिँ बुझाइ के हो भने समाजवाद भनेको उदार लोकतन्त्रभन्दा पनि अझै हाइएस्ट फर्म अफ डेमोक्रेसी, अझै एक स्तर विकसित भएको लोकतन्त्र हो भन्ने लाग्छ। लोकतन्त्र निरन्तर विकासमा हुन्छ र लोकतन्त्रलाई एउटा नयाँ ढङ्गले विकास गर्नुपर्ने आवश्यकता नेपालमा छ। आधारभूत लोकतन्त्र त नेपालमा आइसक्यो, तर लोकतन्त्रको जुन चरित्र हामीले निर्माण गरेका छौँ, जुन चरित्र संविधानमा संस्थागत गरेका छौँ, व्यवहारमा संस्थागत गरेका छौँ, यसले चाहिँ धान्नेवाला छैन, यो छिट्टै क्राइसिसमा पर्छ। त्यसैले हामीले लोकतन्त्रलाई नयाँ रूपमा रूपान्तरित र विकसित गर्नु सक्छ पर्छ भन्ने कुरा हो।
अमूल्य समयको लागि धेरै धन्यवाद। यहाँको पुस्तकको सफलताको कामना पनि गर्छौँ र अन्त्यमा केही छुटेका विषय छन् भने हामीले सोध्न बिर्सिएको र यहाँले भन्नै पर्ने त्यस्तो विषय केही छ भने भन्न सक्नुहुन्छ।
यहाँहरू पनि सबैलाई धन्यवाद। खासै त्यस्तो छुट्यो जस्तो मलाई लाग्दैन। यो अवसरमा तपाईँहरूको यो अनलाइनको प्रगतिको कामना गर्न चाहन्छु। अरू चिज त अब पाठकहरूले पछि पढेर प्रतिक्रियामा प्राप्त होला भन्ने आशा गर्दछु। धन्यवाद।